उहाँ अध्यक्षजीले भन्नुहुन्छ तपाईँलाई।
ए ल,
पछि पुरिहाल्नु हो नि त।
म अनि पूजा गर्ने मान्ने गरेको थियो अरे त्यो बेला।
पूजा आजा जम्मै गरेँ, पछि यति अलिकति हुन पनि गर्थे।
ए अनि पछि चाहिँ अब
ल बस्नु।
हेर्न आएको दाइ
जय नाग देवता।
यो चाहिँ पेटारे ढुङ्गो।
हजुर।
घरमाथि।
पेटारो भने चाहिँ पहिला पहिला के रहेछ भने यो सन्दुस,
अँ अँ
त्यो छालाको सन्दुस हुँदो रहेछ, हाम्रो घरमा पनि थियो।
अँ
यसको चाहिँ यो चाहिँ तालचा लाउने प्वाल भनिन्छ यसको चाहिँ, होइन।
आहा अँ अँ अँ
यो चाहिँ बिरको, यो माथि चाहिँ बिरको नागको गहना राख्ने सन्दुस यो पेटारो भने त्यो रहेछ।
अँ अँ
हामीले चाहिँ केटाकेटीमा सोच्थ्यौँ पेटा यस्तो थोप्ला थोप्ला भयो हुनाले पेटारे पेटारो भनेर रहेछ भनेको, पेटारे पेटारो रहेछ यो।
अँ अँ।
पेटारो भनेको एउटा छालाको, मृगको छालाको बेतले बनेर मृगको छालाले बाहिरबाट मरेको एउटा यस्तो भाँडो सन्दुस मेरो घरमा थियो, अहिले कहाँ पुग्यो त्यो। त्यसलाई पेटारो पेटारो भन्थे। यो पेटारोको अर्थ चाहिँ त्यो रहेछ, नागको गहना राख्ने सन्दुस रहेछ। यहाँको जुन गजुलदहको नागको गहना राख्ने सन्दुस,
यो अस्ति बोल्दा पनि भनेको नाग म यहाँ घुमेर बस्नुपर्छ, यसलाई पुरै गरेर भनेको।
उसको सन्दुस, उसको सम्पत्ति राख्ने सन्दुस रहेछ नि त यो। यो चाहिँ बिरको रहेछ यो माथि।
पहिलाको सन्तोषको घेरा आकार
ठ्याक्कै छ नि त। यो चाहिँ त्यसको त्यो उ गर्ने पुवाल
यो छैन। सर अस्ति यो कान्छाको र साइलाको हुन्छ भनेर अस्ति बोलेको थिएँ नि, यो बलेसीले भेट्दो रहेछ कि यो तपाईँको, किनभने बलेसी चाहिँ ठ्याक्कै पर्दो रहेछ यहाँ।
ए बोलेपछि झार्नु भयो।
त्यही कारणले यो भत्काउनु पर्ने होला। देउता मान्छे पनि भन्छ नि, बुढोपाका बलेसी बस्नु भन्छ नि।
अनि गुरु, यो चाहिँ शास्त्रमा कहीँ उल्लेख छ यो विषय?
यो शास्त्रमा उल्लेख भन्दा नि किंवदन्ती अनुसार हामीले सुनेको चाहिँ होइन। अब यहाँ चाहिँ गजुलदहको यहाँ नाग, गजुलदहको नाग बस्ने ठाउँ यो गजुलदह, त्यो नागको चाहिँ गहना राख्ने ठाउँ भन्ने चाहिँ यो सन्दुस भन्ने। अब हामीलाई केटाकेटीमा त यसको बारेमा
शास्त्रमा त अब त्यसको विश्लेषण, नागको विश्लेषणमा त पेटारे
त्यो
होला,
ढुङ्गो भन्ने होला नि
गजुलदहको चाहिँ नाग यस्तो भने
कतै होला,
होइन? त्यो अब त्यो त खोजी गर्दाखेरि भेटिन्छ होला नि।
चौदहको नाग हो,
नाग सम्बन्धी नै व्याख्या गर्नु पर्यो नि विश्लेषण होइन?
चौदहको नागको भने होइन, गजुलदहको नागसँग चाहिँ लडाइँ
तपाईँलाई के जानकारी छ?
छैन, अब त्यही होला भन्ने हाम्रो एउटा
त्यही होला हाम्रो एउटा अनुमान।
अनुमान।
अनुमान मात्र हो।
ए, अनि यसको बारेमा विद्यानाथ सरहरूले विद्वानहरूले केही भन्नुभएको कुराकानी?
छैन छैन,
उहाँहरूले भने नि त्यही नागको गहना राख्ने चाहिँ पेटारो यो भन्ने कुरा उहाँहरूले पनि त्यही गर्नुभएको थियो।
ल
अग्रजहरूको भनाइ
पेटारे ढुङ्गो चाहिँ निकाल्नुपर्छ, यसको उत्खनन गर्नुपर्छ भनेर।
ल हजुर, पेटारे ढुङ्गा उत्खनन गरिसकेपछि यहाँ कुरा भयो। यो चाहिँ ढुङ्गाको बारेमा उत्खनन गरेर हो या चाहिँ यसको चाहिँ अवहेलना हुँदाखेरि चाहिँ यहाँ चाहिँ जुन यो वरिपरि बाढी प्रकोपको कार्यक्रमको हो त्यो एउटा कारण हो भन्ने धर्मस्थानबाट त्यस्तो सन्देश पनि छ। यसको संरक्षण गर्न हामी सबैको कर्तव्य दायित्व सबै भएर आएको छ।
अब यहाँ हिजो अस्ति भर्खरै एकजना भाइले यहाँ चाहिँ अब नाग पनि चढ्यो, एकजना भाइले नाग
हजुर।
दुई खेप चढ्यो नि यही नाग।
नाग चढेर
अनि
चढेर यहाँ काम गर्ने मान्छे
र पत्ता लगाएको,
तपाईँको अस्ति यो उत्खनन गर्नुभन्दा अगाडि एकजना भाइलाई नाग चढ्यो होइन, यो घन्टी चढाउने क्रममा, अनि यहाँ चढाएर अनि उहाँ तल पनि छ एउटा, त्यहाँ चढाएर गर्ने साथ म थानमा जान्छु भनेर आउँदाखेरि अनि त्यो भाइले चाहिँ के बोलेको पछि हामीले अनि यो म ठुलो छु म ठुलो छु मात्रै भन्यो भाइलाई होइन, अनि कत्रो छ ठुलो हामीलाई ठाउँ हामीलाई यस्तो देखाइदिनु न भन्दाखेरि अनि त्यहाँबाट भाइले
स्काभेटरको एउटा साहुलाई
नाग चढेर
त्यो चढे भाइले आफैले रोकेर चिन्ह लगाइदियो एरिया, उता
यति यति खोल्नुपर्छ भनेर।
ए यो
नाग जसरी उहाँ नाग जसरी हिँड्दै टोक्दै
पनि अलिकति चिनो छ, ऊ त्यो उसमा पनि उहाँले नाग जसरी हुन्छ
यो पहिला बाटो थियो, पहिला
यो
यो बाटो
बाटोमाथि, अनि उसले भनिसकेपछि यो खन्यो।
तपाईँको चाहिँ यो सुरुमा चाहिँ यो बाटो भनेको
तपाईँको सुरुमा यो देखिने नै थियो होइन, पछि हुँदाखेरि यताको खोल्साको पानी यता कटाउने क्रममा अब यहाँ तल खेतहरू थियो, अनि खेतमा पानी छिर्छ भल जान्छ भन्दा अनि यतातिर भल कटाउनु हुँदाखेरि पुरिँदै जाँदै अब बस्ती पनि बस्यो मुनितिर, बस्तीमा त्यो असर गर्छ भन्दा अनि पानी यता गर्दा पुर्दै पुर्दै छोपिया हो।
यी घरहरू बनाउने या रोड बनाउने क्रममा अब यो चाहिँ यो पुर्यो। यो पहिला चाहिँ योभन्दा तलै थियो, यो बाटो भल जाने पुलिस चाहिँ योभन्दा तलै थियो, यहाँबाटै थियो। पछि अब यहाँ बाटो साटो बनाउने क्रममा यो
त्यो बस्ती बसिसकेपछि अनि बिस्तारै बिस्तारै पुर्दै गएको हो।
भनेपछि अब यसलाई चाहिँ संरक्षण गर्ने क्रममा, पूजापाठ गर्ने क्रममा, प्रचार प्रसार यसको खोज अनुसन्धान गर्ने क्रममा हामी गयौँ होइन त।
हजुर
ल, धेरै धेरै राम्रो दिव्य काम यहाँहरूले गर्नुभएको छ, बधाई छ, यसको संरक्षण होस्।
अब यहाँनिर हाम्रो
अब महाभारतकालीन सृष्टिकालीन धेरै कथाहरू यहाँ प्रमाणहरू यत्रतत्र भेटिँदै गएको छ। यो नेपालथोक कुशेश्वर धाम। ए हजुर, यो चाहिँ रहेछ। ल, अब यहाँ नजिकै कुशेश्वर पल्लोपट्टि पऱ्यो, यहाँनिर माथि माथि बिपी पार्क चाहिँ यहाँ माथि पऱ्यो।
फेरि यस्तो पनि भनेको छ नि भाइले, यहाँ तल एउटा जरामा पनि देखाएको छ, अहिले जरा तिनवटा छ त्यहाँ, तिनवटामा तपाईँको मुनिको ठुलो चाहिँ हामीले पानी खाने गरेको छ इनार बनाएर, अनि माथिल्लोपट्टि ठुलो छ त्यो पनि उ गरेको छ, अर्को बिचमा एउटा सानो छ त्यहाँ चाहिँ यहाँ नागलाई चढाउने अनि मैले खाने पानी भन्दा चाहिँ उसले त्यो त्यहाँ पनि घेरा लगाएको छ,
अँ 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 यसो त्यहाँ हेर्न जान सकिन्छ, कति टाढो छ?
सकिन्छ।
सकिन्छ
जाउँ न।
अनि
यताबाट जरुवा चाहिँ कताबाट बगेको छ अरे?
त्यहाँबाट निक्लेर एरियाबाट
यहाँनिर ठ्याक्क उकालो लाग्ने ठाउँनिर यहाँनिर यो नेपालथोक शान्ति होटल एन्ड लजको अगाडिबाट यस नागको बाटो यता यहाँ पूजा गर्ने पुरानो चिजहरू रहेछ नि त।
यहाँबाट यस्तो
यो के हो? यो उयो
त्यो त
यो त्यही त पुरानो यहाँ पनि त एउटा देख्न पाइयो,
त्यो यहाँ घर बनाउने क्रममा ढुङ्गा ल्याउँदा त्यस्तो भेटियो, अनि त्यसलाई देउता भनेर पूजा गरेको।
अनि
त्यस्तो अब त्यसको कल्पना गरे के भन्ला अब हेर्दा कछुवाको टाउको जस्तो पनि छ है।
पुरानो एउटा चाहिँ ढुङ्गा यस्तो चाहिँ भेटियो यहाँ।
अनि यो बाटो हुँदै होइन यताबाट यस्तो गयो,
यस्तै
त्यो भाइले अनि यहाँबाट यस्तो गरी गयो, यहाँबाट अनि यो बाटो ऊ चढेको बेला यहाँबाट यस्तो गयो यो बाटो त्यहाँ गयो है।
यो घर्सिँदै घर्सिँदै अँ अँ अँ
अहिले हामी यहाँ मकै रोपिसकेको छ, हामी यताबाट
अँ अच्छा, यहाँबाट सिधै उता गयो।
ठ्याक्कै त्यो उहाँ भाइ आएको सिधै अनि यहाँ आएर त्यो गयो।
पहिला चाहिँ बारी बारी घस्रिँदै गयो होइन?
यो यता त हिँडेर गऱ्यो, अनि तल घस्रिँदै तल गऱ्यो। हाम्रो
ए
यता यो एरिया चाहिँ हिँडेर आयो त्यहाँबाट होइन, त्यता घस्यो।
अँ अँ
अनि तपाईँको यहाँ आलीमा आएपछि यहाँ भाइ त्यहाँबाट लड्यो, एकछिन बस्यो त्यहाँ।
ए अँ हो ल, गजब कुरा बल्ल थाहा भयो ल।
तपाईँको त्यहाँबाट हिँडेर आएपछि यहाँ आएपछि सुत्यो भाइ, यहाँ आएपछि सुत्यो होइन। अनि यहाँ आएर एकछिन सुत्यो सुत्यो सुत्यो, अनि त्यहाँबाट फेरि उठेर अनि गयो, अनि यता गयो, यहाँबाट झरेर। अनि तपाईँको यी प्लास्टिक भयो ठ्याक्कै यहाँनिर चाहिँ यस्तो गरी नाक जस्तो बनाएको थियो कि यता फर्केर यता बनायो। दुध चाहिँ यहाँ चराउनु भनेको थियो हामीलाई, भन्ने साथ दुध नचराएको, पछि दुध चाहिँ उसले चराएको भनेर गऱ्यो।
यहाँ
अनि ऊ त्यहाँनिर चाहिँ पल्लो त्यो अलिकति ऊ भानिर चाहिँ त्यहाँ ऊ त्यहाँनिर चाहिँ एउटा लिप्नु लागेको थियो त्यो भाइले, यहाँ पूजा गर्नु लागेको, दुध चराएको यहीँ हो, यस्तो गरी नाक जस्तै बनाएको थियो कि त्यहाँ सेम।
अँ यही कुनामा होइन?
हजुर
यही क्षेत्रमा होइन?
ऊ यहाँनिर नाक जस्तो बनाएको थियो अलिकति त्यहाँ त्यो माटो।
ल ल
अनि यहाँनिर निक्लेको चाहिँ तपाईँ यहाँनिर चाहिँ त्यो माथि यो तलको जरुवा लास्ट जति यहाँनिर चाहिँ भाग भनेको पहिला यहाँ थियो नि खेतमा, त्यो माथिबाट आउँदै आउँदै बसेको लास्ट ठाउँ यहाँ चाहिँ लिपेर पूजा गर्नु लागेको थियो।
यहाँ निस्किन्छ।
अनि एरिया चाहिँ यति छुट्याएको छ है, त्योदेखि मुनि यो किला गाडेको घेराबार गर्नु भनेको थियो। यहाँदेखि मुनि घेराबार गर्ने, अनि त्यो नागलाई चराउने पानी चाहिँ यहाँ
यहाँसम्म यहाँसम्म यहाँदेखि यहाँसम्म यो पुरै होइन?
यो पुरै घेराबार गर्नुपर्ने यो किला गाडेको एरिया।
ल कहाँ कहाँ हो
अनि नागलाई चराउने पानी चाहिँ यो तपाईँको यो सबै उहाँले चिन्ह लगाएको हो उयो। ए यो चाहिँ जरुवाको
यो जरुवा? अनि अर्को तिनवटा जरुवा भने चाहिँ
यो नाग एउटा त्यहाँ भयो, एउटा हामीले खाने गरेर चाहिँ हो होइन, यहाँ चराउनु पर्ने हो।
अँ अँ
अनि यो पानी फेरि तपाईँ के गर्नु भनेको छ, यो यताबाट कटाउनु भनेको छ यो पानी चाहिँ यो माथिबाट यस्तो कटाउनु भनेको छ, त्यसमा नलुखाइ सिधै यता कटाउनु भनेको, सिधै कटाउनु भनेको।
कताबाट? यहाँबाट कटाउनु भनेको छ।
यो सत्त चरा तिनवटा भयो नि, यहाँ छ नि त एउटा यो पानी जहिले पनि चराउने, यो त्यहाँ चराउनु।
खै ए यो नागको क्षेत्र चाहिँ विशेष गरी नाग देवताको स्थान रहेछ।
यहाँ चढ्नु
त्यहाँ माथिदेखि तलसम्म नागको पेटारो देखियो र यो क्षेत्रलाई नागको संरक्षण र पूजा गर्ने धामको रूपमा यो समेतलाई लिएर गर्नुपर्ने।
नुहाउनु लगायो यहाँ होइन, बाल्टी बनाएर यहाँ नुहायो। ए।